हेलो सेवारो नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई। सर्वप्रथम त स्वागत छ यस हाम्रो आजको सम्पूर्ण मित्रहरूलाई यो पारामा। जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि स्वागत छ। र सेवारो नमस्ते लासो फेफुला झोरले भन्नु चाहन्छु। र तपाईँहरू सम्पूर्णलाई आजको यस हाम्रो रिभ्यू भिडियोमा स्वागत छ। र यस हाम्रो आजको रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 308 को रिभ्यू भिडियो छोटो मिठोको रूपमा मैले बनाएर लिएर आइसकेको छु। यस हाम्रो रिभ्यू भिडियोलाई लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियोहरू तपाईँहरूको माझमा र तपाईँहरूको साथमा भएको मोबाइल सेटमा चाँडोभन्दा चाँडो नै प्राप्त गर्न सक्नुहुनेछ नोटिफिकेसन है त साथीहरू। र आज चाहिँ मैले छोटो करीमा यस हाम्रो भुन्टी अनि हाम्रो जति पनि मित्रहरू हुनुहुन्छ भुन्टी सिरियलको भाग 308 को रिभ्यू भिडियोलाई हेरेर साथ सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको रिभ्यू भिडियोमा चाहिँ मैले सर्ट एन्ड स्विट बनाउनु गइरहेको छु। Let's start, सुन्दै गर्नु होला है त। र गाउँमा भुमिकाको बिहेको लागि भुवनले आफ्नो श्रीमती श्रेयालाई मनाइवारी गाउँतिर हिँडेका थिए। र गाउँतिर हिँडिसकेपछि हाम्रो श्रेया र भुन्टीको थोरै झगडा भइराखेको अवस्था देखिन्छ। अनि आजको यस हाम्रो भूपेन्द्र आफ्नो श्रेया बुढीलाई पनि भुमिकाको बिहेमा लैजानको लागि कोसिस गरिराखेका थिए, तर भुमिकाले आफ्नो भाउजूले पैसा नफटाइदिएकोले भाउजू अलिकति शर्म लागेर गइनन्। र भुवनले आफ्नो श्रीमतीलाई जसोतस्तो मनाइन्, किनकि भुवनले चाहिँ आफ्नो श्रीमतीलाई लगेर जानुको लागि धेरै कोसिस गरेकी थिए, तर के गर्नु, श्रेयाले भुमिकालाई पैसा नदिएको हुनाले श्रेया भुमिकाको बिहेमा जानुको लागि लजाएको जस्तो देखिन्छ। तर मेन कारण के हो थाहा छैन, यो अलि काल्पनिक रिभ्यू भिडियो मात्रै हो। तपाईँहरूलाई यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर इन्जोय गर्नु होला है त। अनि भुवनले भनेका थिए आफ्नो श्रीमतीलाई कपडाहरू लिएर आऊ भन्दै, तर श्रेयाले मानिनन्। नमानिसकेपछि भुवनले भनेका थिए कि म आफै ल्याइदिउँ भन्दै भनेका थिए, तर श्रेयाले भन्छ पर्दैन, अब म नजाने, तपाईँ एक्लै जानु भन्दै भुवनले भनेका थिए। र त्यस पछाडि फाइनल्ली हाम्रो भुवनले आफ्नो श्रीमती श्रेयालाई मनाइसकेपछि श्रेया पनि खुसी भएकी थिइन्। अब घरमा भुन्टी भाइहरूसँग मिलेर बस है भन्दै भुवनले आफ्नो श्रीमतीलाई भनेका थिएन, तर श्रेयाले भने मानिनन् र नमानि तापनि भुवनले एकदम राम्ररी सम्झाइवारी भुवन आफ्नो घरबाट गाउँतिर निस्केर जानुको लागि रेडी भएर झोला बोकेर हिँडे। र झोला बोकेर हिँड्ने क्रममा आफ्नो बुहारी भुन्टीलाई पनि भेटाइन्। र बुहारीलाई भेटाइसकेपछि बुहारीले भनेका थिए बुहारीलाई अब बुहारी म गाउँमा भुमिकाको बिहेको लागि जाँदैछु, तिमीहरू राम्ररी बस, किनकि सबैजना जानु त मन थियो र भूपेन्द्र बिमारी भएको हुनाले अब तिमीहरू यतै बस, म एक्लै 2-4 दिन भुमिकाको बिहे मनाइसकेर आउँछु है भन्दै आफ्नो भुन्टी बुहारीलाई पनि सम्झाइवारी जानुको लागि रेडी भएका छन्। र जाँदै गर्दा भुवनले आफ्नो बुहारी भुन्टीलाई थोरै पैसा पनि दिएका देखिन्छ, किनकि श्रेयाको बिहोरा पनि राम्रो छैन अनि केही खानेकुराहरू बाहिरबाट किनेर खाऊ है भूपेन्द्रसँगै भन्दै थोरै पैसा रकम दिएका देखिन्छ। तर त्यही पैसा दिएको अवस्थामै श्रेयाले देखेपछि श्रेया एकदमै रिसले भुतभुत्याइराखेकी देखिन्छ। र त्यस पछाडि श्रेयाले एक देख्ने बित्तिकै नदेख्ने जस्तो गरेर आफ्नो रुमतिर फर्केर गइन्। र अर्को कुरा यस हाम्रो भुमिकाको बिहेको लागि एकदमै खर्च धेरै हुने भएको हुनाले भीम पनि डराइराखेको देखिन्छ। र आफ्नो प्यारी बुहारी भुन्टीलाई अब बिहेतिर जाँदैछु भनेर थोरै पैसा दिएर फेरि ऊ बाहिर निस्केर गए। त्यस पछाडि आफ्नो भाइ भूपेन्द्रलाई पनि भेट्नु गए र भूपेन्द्रलाई पनि भनेका थिए भुवनले, ल भाइ म अब बहिनीको बिहेमा जाँदैछु, तिमीहरू अब घरमा राम्ररी बस है भन्दै भुवनले आफ्नो भाइ भूपेन्द्रलाई पनि भनेका छन्। र भुवनले भनेका थिए अब एउटी कान्छी बहिनी, एक्ली बहिनीको बिहेमा त सबैजना जानु त हुन्थ्यो, तर के गर्नु अब यस्तै छ, तिमी अब बिमारबाट निको भएनौ, अब बहिनी पनि बिहे गर्नुलाई हतार गरिन्, त्यसैले अब हामी सबैजना जानु पाएनौँ, म एक्लै 2-4 दिन बिहे सकेपछि फर्किन्छु भन्दै आफ्नो भूपेन्द्र भाइले भनेका थिए। र भूपेन्द्रले पनि आफ्नो दाइले हस् दाइ राम्ररी जानुहोला, शुभ यात्रा भन्दै भनेका छन्। र त्यस पछाडि सबैजनालाई भनिसकेपछि फेरि आफ्नो सबैजना मिलेपछि ऊ गाउँतिर हिँडे र गाउँतिर लखर लखर हिँडे र गाउँतिर हिँडिसकेपछि यता फेरि पनि हाम्रो श्रेयाले पहिले हाम्रो भुवनले आफ्नो बुहारीले दिएको पैसा देखेपछि श्रेयाले अर्कै नाटक गरे कि जस्तो देखिन्छ। यस हाम्रो रिभ्यू भिडियोमा हेर्नुहोला र जो जति सिरियलमा देखेको छ सोही अनुसार हामीले रिभ्यू भिडियो बनाउनेछौँ, तपाईँहरूले सुन्दै गर्नुहोला है त। अनि त्यस पछाडि श्रेयाले पैसा हरायो भन्ने नाटक गर्नु थालेको जस्तो देखिन्छ, किनकि श्रेयाले भन्छन् आफ्नो छोराको सुट किन्नुको लागि राखेको पैसा कहाँ गयो भन्दै उफ्रिराखेको देखिन्छन्। र उफ्रिराखेको बेला भुन्टीले मैले त लगिन थाहा छैन पनि भुन्टीले भनिराखेको देखिन्छ। र फेरि पनि आफ्नो श्रेयाले भुन्टीले नै चोरेको हो भन्दै भुन्टीले एक्कासी कराइराखेको देखिन्छ। र एक्कासी कराइराखेको देखेपछि पहिले पैसा त अब चोरेको त थिएन, तर पनि यस हाम्रो भुवनले आफ्नो बुहारीले दिएको पैसा देखेपछि श्रेयाले एकदमै जलिराखेको अवस्था थियो। त्यसैले श्रेयाले भनेका थिएन अब भुन्टीलाई आरोप लाउनुपर्छ घरबाट निकाल्नुको लागि भन्ने जस्तो यस हाम्रो सिरियलमा देखिन्छ। र फाइनली श्रेयाले आफ्नो भुन्टी देउरानीलाई पैसा चोरको आरोप लगाएर भूपेन्द्र सामु तानेर लगेका छन्। र भूपेन्द्रको नजिकै तानेर लगिसकेपछि भूपेन्द्रले भन्छन् तिम्रो यो भुन्टी त एकदम पैसा चोरिसक्यो, किनकि तिमीलाई धेरै माया गरेको जस्तो गर्छ, तर यता घरबाट पैसा सैसा चोरिसक्यो भन्दै आफ्नो भूपेन्द्र देवारलाई श्रेयाले भन्छन्। र भूपेन्द्रले फेरि पत्याएको हुँदैन, किनकि भूपेन्द्र भन्छन् कि यो यसो हुनु नै सक्दैन, किनकि भुन्टीले यो पैसा चोर्नै सक्दैन भन्दै बोल्नु नसके तापनि भनेको जस्तो सुनिन्छ। र त्यसपछि श्रेयाले जबरजस्ती गाली गर्दै भुन्टीलाई घरबाट निकाल्नु खोज्छिन् र निकाल्नु खोजिसकेपछि त्यस भूपेन्द्रको बेडबाट भुन्टीलाई तानेर बाहिर निकालेर लान्छिन् र धक्का मारिराखेका हुन्छन्। र धक्का मार्ने क्रममा फेरि पनि हाम्रो भुन्टीले एक्कासी डोर ढोकामा समाएर दुइटै ढोका बन्द भएको हुन्छ। र बन्द भइसकेपछि फेरि हाम्रो त्यहाँ दुईजनाको झगडा भइराखेको देखिन्छ। र झगडा हुँदै गर्दा फेरि पनि हाम्रो भुन्टीले भन्छिन् मैले पैसा लगेको छुइनँ भन्ने पनि यस हाम्रो श्रेयाले चाहिँ नपत्याएर कराएको कराएकै जस्तो देखिन्छ। त्यही भएर यस हाम्रो आजको रिभ्यू भिडियो हेर्दै गर्ने होला र तपाईँहरू सम्पूर्णलाई यो पारामा वाकपारामा मोस्टली welcome अनि वार्मली welcome अनि स्वागत छ। र त्यस पछाडि भुन्टी र हाम्रो श्रेया झगडा गरिराखेको अवस्था देखिन्छ। त्यतिखेर फेरि भूपेन्द्रको पूर्व गर्लफ्रेन्ड टुप्लुक्कै आइपुगेर अब भुन्टीको ठाउँमा मैले स्याहार सुसार गर्ने हो भन्दै आफ्नो बोयफ्रेन्ड भूपेन्द्रलाई भनिराखेको देखिन्छ। र भूपेन्द्र अब म स्याहार गर्छु, पहिले तिमी के गर्दैथ्यौ भन्दै हाम्रो जेरी रोइराखेको हुन्छन् हाम्रो भूपेन्द्रसँग। उता भने हाम्रो श्रेयाले भुन्टीलाई कराइराखेको देखिन्छ। र त्यसरी नै अब केही समय पछाडि श्रेयाले जेरीलाई बोलाएर भन्छन्, अनि श्रेया तिमी को हौ भन्दाखेरि श्रेयाले भन्छन् यो मेरो पुरानो बोयफ्रेन्ड हो, हुनेवाला बुढा भन्दै भनेपछि दुईजना बाहिर गएर एउटा रुममा सल्लाह गरेर सकेका हुन्छन्। र सल्लाह गरिसकेपछि भुन्टीलाई घरबाट निकाल्नुको लागि कोसिस गरिराखेका हुन्छन्, तर भुन्टी नडराइकन भित्र आएपछि श्रेयासँग झगडा गर्न थालेका हुन्छन्। र श्रेयाले भुन्टीलाई एक झापट हान्नु खोज्छन्, तर त्यही झापट भुन्टीले छेकिसकेपछि उल्टै श्रेयाले दुई तिन झापड लगाइदिएका हुन्छन् र श्रेया फक्लकै लडेकी हुन्छन्। र साथमा यस हाम्रो श्रेयाले पनि हाम्रो भुन्टीलाई हानेका हुन्छन् र भुन्टीले पनि आफ्नो श्रेयालाई कुटेका हुन्छन्। र जेरी पनि साथमा लागेर श्रेया र जेरी दुईजना मिलिसकेपछि फेरि पनि हाम्रो भुन्टीलाई कुट्ने प्रयास गरिराखेका हुन्छन्। तर पनि भुन्टी एक गाउँकी सोझी र साझी नारी भए तापनि ऊ नडराइकन आफ्नो दुईजनाप्रति फाइट गर्ने रेडी अवस्थामा देखिन्छ। र रेडी अवस्थामा देखिसकेपछि फेरि पनि हाम्रो दुईजनालाई नै भुन्टीले धमाका लगाएर कुटपिट गरेर पुरा ब्लडै ब्लड निकालेर भुन्टीले दुईजनालाई रामधुलाई हानेको यस हाम्रो उसमा देखिन्छ। हानिसकेपछि यस हाम्रो जेरी र श्रेया खाट बलङ त्यस हाम्रो सोफामा बसेर रोइराखेको अवस्था देखिन्छ। तर भुन्टीले एकदमै साहसीका कारण ड्यामकी ड्याम कुटेर दुईजनालाई नै फाइनली लास्टमा घरबाट धकेल्दै सिँढी मुनि ओह्राल्दै दुईजनालाई नै गेटबाट बाहिर निकालिसकेको देखिन्छ। अब फाइनली भुन्टीले धेरै दिन पछाडि श्रेया र जेरीलाई दुईजनालाई नै बेसरी कुटीवारी घरबाट बाहिर र गेटबाट बाहिर धकेलेर पठाइसकेपछि गेट बन्द गरेर बसिराखेका देखिन्छ। र जेरीले अब चाहिँ हुँदैन दिदी भन्दै दुईजना नै घरबाट फटाफट भागिसकेका हुन्छन्। र अब भुवन आएपछि के कस्तो रिएक्सन आउनेछ तपाईँहरूले यस रिएक्सनलाई हेर्दै गर्नुहोला। र आजको यस हाम्रो रिभ्यू भिडियोलाई के कस्तो लाग्यो तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिन सक्नुहुनेछ, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियो तपाईँहरूको साथमा र तपाईँहरूको माझमा तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ नोटिफिकेसन भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त सेवारो, नमस्ते, bye bye everyone, bye bye, see you, bye.